नमस्कार दर्शक महानुभावहरू, तपाईहरुलाई स्वागत छ आज पनि हाम्रो नयाँ भिडियोमा। आज पनि हामी तपाईहरुलाई टियु इन्टरनेसनल क्रिकेट स्टेडियमको प्याराफिट र फ्लड लाइट सम्बन्धी अपडेट दिन गइरहेका छौँ। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला, भिडियो मनपर्छ भने लाइक गर्नुहोला। त्रिवि क्रिकेट मैदान यो नेपालमा अन्तर्राष्ट्रिय स्तरको क्रिकेट म्याच हुने एक मात्र मैदान हो। टियु अन्तर्राष्ट्रिय क्रिकेट ग्राउन्डमा प्याराफिट र फ्लड लाइट जडानको काम द्रुत गतिमा अगाडि बढिरहेको छ। यही आउँदो वैशाख 24 गतेभित्रमा निर्माण सम्पन्न गरिसक्नुपर्ने लक्ष्यसहित कामहरू धमाधम रूपमा भइरहेको छ। प्याराफिटको लागि टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा चाहिँ अब कामहरू अहिले चलिरहेको कारणले प्याराफिट सहितको फ्लडलाइट जडान भएको क्रिकेट मैदान चाहिँ टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदान हुने पक्का पक्की भइसकेको छ। त्यसै कारणले गर्दा पनि अब नेपाली खेलाडी र नेपाली क्रिकेट फ्यानहरूलाई भने निकै नै खुसीको अनुभव भइरहेको छ, किनकि आफ्नै देशमा अन्तर्राष्ट्रिय स्तरको प्याराफिट र फ्लडलाइट जडान भएको ग्राउन्ड अब हामीले देख्न पाउने भएका छौँ र बसेर खेल हेर्न पनि पाउने भएका छौँ। 2082को वैशाख 24 गतेभित्र 10,000 सिट क्षमताको प्याराफिट र 6वटा फ्लडलाइट जडान गर्ने गरी कामहरू अगाडि बढिरहेको छ। फ्लडलाइट र 10,000 सिट क्षमताको रङ्गशाला तयार भएपछि पार्किङ, थप संरचना र बाँकी प्याराफिट निर्माण गरिनेछ। मैदानको प्याराफिट बनाउन बीकेओआई केसीडीसी जेबीले 43,77,30,113 रुपियाँमा ठेक्का पाएको थियो। त्यस्तै फ्लडलाइट जडानका लागि भने ललितपुरको विशान ईश्वरी जोइन्ट भेन्चरले ठेक्का पाएको थियो। उसले पनि कामलाई तीव्रता दिइरहेको छ। कम्पनीले 42,19,91,653 रुपियाँमा फ्लडलाइट राख्नको लागि ठेक्का पाएको थियो। यसरी तपाईँले दृश्यमा पनि देखिरहनु भएको छ, धमाधम रूपमा अहिले प्याराफिटको बिमको ढलानदेखि लिएर तलको ग्राउन्ड भागको ढलान गर्ने कामहरू पनि निरन्तर चलिरहेको छ। एकपट्टि पाटामा पिल्लरहरू पनि उठाइसकिएको छ र त्यहाँ रडहरू बुनेर ढलान गरिँदैछ भने अर्को पाटातिर पनि अब त्यहाँ सोलिङ गर्नेदेखि लिएर इँटाहरू लगाउने कामहरू पनि धमाधम भइरहेको छ। त्यसै गरी पाइलिङको काम पनि चलिरहेको छ। सपोर्ट पाइलिङको कामहरू पनि धमाधम रूपमा भइरहेको तपाईँहरूले दृश्यमा पनि हेरिरहनु भएको छ र धमाधम खन्ने कामहरू पनि भइरहेको छ। त्यहाँबाट माटोहरू निकाल्ने काम, त्यसको लेबलिङ गर्ने कामहरू पनि धमाधम रूपमा चलिरहेको तपाईँहरूले दृश्यमा देखिरहनु भएको छ। यसरी धमाधम रूपमा एउटा अचम्मकै गतिमा टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा कामहरू भइरहेको छ, किनकि धेरै समय नै छैन अब त्यो काम सक्नको लागि, त्यसैले पनि काम तीव्र रूपमा भइरहेको छ। अब वैशाख 24 गतेभित्रमा सकिएला या नसकिएला त्यो भने बाँकी दिनहरूमा अब पक्कै पनि हेर्दै जाँदा थाहा भइहाल्छ। अब नेपालमा पनि सुविधा सम्पन्न क्रिकेट ग्राउन्डहरू अब बन्ने क्रममा नै छ र करिब करिब अब भने टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डले चाहिँ फ्लड लाइट सहित प्याराफिट सहितको फ्लड लाइटको ग्राउन्ड चाहिँ पहिलोपटक बन्ने आफ्नो इतिहास रच्नेछ भने एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा फ्लड लाइट जडान भइसकेको छ र त्यहाँ पनि प्याराफिटको काम पनि हुनेछ। र पहिलो पटक चाहिँ 5000 क्षमताको प्याराफिट बन्ने भनेर जानकारी गराइएको छ एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा। त्यसै गरी गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा पनि कामहरू चलिरहेको छ। यसरी धमाधम रूपमा टियु इन्टरनेसनल क्रिकेट ग्राउन्डमा काम भइरहेको छ र यो अपडेट तपाईँहरूलाई हामीले दिएका छौँ। अपडेट कस्तो लाग्यो? अपडेट मन परे लाइक गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र के वैशाख 24 गतेभित्रमै यो प्याराफिट र फ्लड लाइट जडानको काम टियु अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सम्पन्न होला त? आफ्नो प्रतिक्रिया तलको कमेन्ट बक्समा पनि छोड्न नभुल्नुहोला। आजको लागि अपडेट यति नै भयो। अर्को अपडेटमा फेरि भेट हुने नै छ। आजलाई भने बिदा दिनुहोस्। हवस् त, नमस्कार।